कामै धुम्ला नै। हेलो, नमस्ते फ्याफुलो सबैजनालाई। आज चाहिँ म तपाईँहरूको लागि म आज के गर्दैछु भनेर हो, यो चाहिँ हो मेरो, हेर्नुहोस् मैले हिजो बनाएको। अनि यसमा चाहिँ कलर पुगेन, कलर लाउनु हो, यो कलर ल्याउँछु पुगेन। यतिमै एक सानो डब्बाको 200 ग्रामको ल्याएको थिएँ, त्यसले यो मात्रै पुग्यो, यो मात्रै पुग्यो होइन, यसमा लाउनु मात्रै पुग्यो।
उयै छ।
अनि यो चाहिँ नानीको अस्ति नैको यो पहिलाको पुकुको पढ्दाखेरिको टेबल हो। अनि यो यस्तो बनाएँ मैले हो, कस्तो लाग्यो कमेन्ट गर्नुहोस् तपाईँहरूले। यहाँ हेर्नुहोस्, अब यसको हुन्छ फेरि खेला यसको। अब यो मैले यहाँ दाग लगाइसकेको छु 16मा, यो 16, यो मुनिको 16, अनि यो माथि चाहिँ यसरी मनी प्लान्ट जाने बनाउन गइरहेको छु। तपाईँहरूले हेर्दै गर्नुहोला। अनि अब म स्टार्ट गर्छु। यो हो 16, ठ्याक्कै छ, दुईवटा हुने रहेछ। मैले यहाँ सानो टुक्रा काटिदिएको थिएँ हो। मलाई चाहिँ यस्तो यसरी देख्छ सुन्नेको, यस्तो सुनिन्छ हो, यस्तो डम्मै बन्द हुन्छ। अनि यो पनि सुनिन्छ र पनि खुट्टा र हातहरू झिन्झिनाइरहेको छ। मैले हिजोको ब्लगमा पनि भनेको थिएँ है, रहेछ। तर यो लिभर खराब हो कि यो मान्छे खराब हो कि यो पुरा आँखै खराब हो, थाहै छैन मलाई।
त्यो
फाइनली यो भयो। अब यसको हुन्छ खेला फेरि हो। यो पुग्छ कि पुग्दैन? यो त खुट्टा हो, यो छेउछेउको हो। अनि अब लम्बाइ कति रहेछ हेरौँ। 3 फुट, 3 फुट 3 इन्ची, 3 फुट 3 इन्ची भयो। यो त यो धुलो किन राखेको भने नि मैले यो चौकटमा दुलो दुलो भएको छ किराले खाएर, अनि यसलाई फेभिकल ल्याएर डल यसरी मुछेर चाहिँ म त्यहाँ हाल्छु अनि कलर गरिदिन्छु, ब्राउन कलर।
ग्लु
ब्राउन हौ त्यस्तो
होइन, ग्लुले
होइन है,
फेभिक्विक त हातमा चाहिन्छ त।
फेभिकल, फेभिकल, फेभिकलले हो। अब मेरो यो यति यो बस्दै गर्छ यहाँ।
चाहिँ यति लान्छु तिनवटा
यो चाहिँ मैले किन मिलाएको यसले भनेपछि यो चाहिँ बराबरको छ त, भरे भुइँमा नि बराबर हुनुपर्छ नि त टाइल्समा राख्दाखेरि। अनि यहाँनिर यसरी नापेको नि। अब के गर्नु, लाटामुर्का काम यस्तै हुन्छ। बराबर भयो, दिने हो। हो अब चाहिँ खै मार्तलले त, किनकि भरे बटम आउँछ माथिबाट। काम गर्दा गर्दै लुगा पनि च्यातिसक्यो। च्यातेको लुगामा लाउनै मजा लाग्छ मलाई। तपाईँहरूको पनि यस्तो काठमा काटी पसेन भने चाहिँ के गर्नुपर्छ भने नि तेल लाउनुपर्छ यसरी, खाने तेल, अनि यसरी ठोक्नुपर्छ क्या, यसरी।
त्यो होला हो, ऊ त्यो हाफ इन्ची हो अर्को।
कुन यो
अर्को ऊ त्यो हाफ इन्ची हो। फेरि यहीँ यसलाई यहीँ दिनुपर्छ कि तेल लगायो भने चाहिँ मजाले पस्छ। देख्नु यहाँ देखाइदियो त लिएर।
डिजाइन बसेछ।
Let's go भयो। ल तपाईँहरूकोमा पनि काम छ भने भन्नु होला मलाई। म ठुटेमुटे मिस्त्री हो, हल्का फुल्का गरिदिन्छु। अनि रन यस्तो उयो के भन्छ स्लिप पेपर लाउनु कलर गर्नु छ भने पनि भन्नु होला।
म गरिदिन्छु, तर सस्तोमा, धेर दिनु पर्दैन। अरू मिस्त्रीलाई धेरै दिनुपर्छ, मलाई कम्ती, बेसी दिनु पर्दैन। आधीको आधी, एक पावा दिँदा पनि हुन्छ हो। अब यो बन्यो। अब यसको हुन्छ फेरि खेला, खेला हो भने खेला खेला। अब यो म तपाईँहरूलाई देखाउँछु ल। अब म आज चाहिँ इङ्ग्लिस बोल्नु पर्यो भनेर नि। Watch till the end. Watch
Till the end.
Watch till the अरे वाच टिल the के भने?
End.
A, watch till the end.
Watch oh watch.
Watch, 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 watch till the end. यो पनि सिक्दैछु मिस्त्री गएर। मिस्त्रीको गन्दाले भेटेछ हौ मलाई। अब यसलाई हुन्छ यो यस्तो हो। अनि यहाँ जान्छ लहरा, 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 लहरा। अब यसमा हुन्छ लहरा हो।
Watch to the.
Watch to the end.
To the.
गुदा। यहाँबाट यस्तो गर्नु पाए चाहिँ हुन्थ्यो होला। 13.5, 13.5, 13.5। यो राखेको। यसको गुट्का मैले किन काटेको भनेपछि हामी चाहिँ गुट्का भन्छौँ होइन टुक्रालाई। यहाँनिर क्या यो सानो भयो नि त, यसको लेभलमा आएन त। अनि म तपाईँहरूलाई देखाउँछु है, यस्तो गऱ्यो, यी यसलाई बराबर यहाँ हेर्नुहोस्, अरू उठाएर न यता, यी बराबर भएन। यी आइडिया, मैंने बुद्धि खाइदिया। अनि तपाईँहरूले भन्नुभएको छ कि काकी ओभर ट्यालेन्ट अरे कि होइन। अनि तपाईँहरूले जति मलाई ट्यालेन्ट भन्छ नि त्यति मलाई जाँगर चल्छ क्या, ट्यालेन्ट देखाउनु मन लाग्छ। अनि त्यही कारण मैले ट्यालेन्ट देखाएको नि त यहाँनिर। अनि तपाईँहरूले फेरि एउटा ए के भन्ने ए त घर ए यस्तो भन्नुभएको छ है, घर स्टार्ट भयो भनेर भन्नुभएको रहेछ। हुँदैछ, अब भोलिबाट सुरु हुन्छ मेरो घर स्टार्ट। अनि अब घर स्टार्ट भएर ट्याक्कै म तपाईँहरूलाई आज एउटा बात भन्नु मन लाग्यो, सुनाउनु मन लाग्यो। घर बनाउँछु होइन, सोफा बनाउनु दिएको छु, सोफा सेट अनि टिकको, त्यहाँबाट कलरहरू गर्छु है। अनि माथि बनाउनु सकेन भने हेरौँ, कलर गर्नु मन लाग्यो भने गर्छु। यो यसले गर्छ क्या, एकछिनमा फेरि चेन्ज हुनसक्छ होइन। फिलहालको लागि चाहिँ भनिराखेको तपाईँहरूलाई। अनि थोत्रे मात्रै बाक्सामा राखेको त्यो पर्दा लाउँछु, चिटिक्क पार्छु, पुरानो पनि नयाँ बनाएर लाउँछु हो। अनि त्यति चाहिँ सक्छु, मेरो त्यति त्यहाँसम्म मात्रै छ हेर्छ। त्यहाँबाट चाहिँ म यस्तो प्लान गरेको छु, तपाईँहरूलाई सुनाउँदैछु ल। त्यसपछि चाहिँ हुर्र उड्ने भनेर फुन्चीलाई चाहिँ होस्टेलमा हालिदिन्छु।
कहाँ?
त्यहाँबाट चाहिँ म क्वार्टर खोज्नु भनेको छु काकालाई। अनि त्यहाँबाट यसो दाँत हुन्जेल एउटा सधैँभरि जवानी बस्दैन है, बुढी हुन्छ। अनि त्यही भएर चाहिँ हल्का घुमेर आउँछु। अनि 1-2 वर्षको लागि जान्छु भन्ने एउटा मेरो प्लान छ। अगर काकाले लगेन भने म अरू जग्गा जाने हो, अन्तै जाने होइन। तर म त्यो जग्गाको अहिले भन्दिनँ, त्यहाँ गएपछि म भिडियो बनाउँछु। तपाईँहरूले भन्नुहुँदै थियो बिमारी कस्तो भयो भनेर। बिमारी त अहिले त राम्रै छ हो, अहिले अलिक अस्तिको भन्दा अलिक राम्रै छ, तर अस्तिसम्म मलाई सन्चै थिएन हो। अहिले चाहिँ अलिक कम्ती भएको छ, तर दबाई खाँदैछु। तपाईँहरू टेन्सन नमान्नुहोस् रहेछ। बुढी भयो भने आधी पैसा पुगेपछि अलिक दिनमा अब यता पनि निस्किन्छ दाँत, यता पनि निस्किन्छ, यता पनि निस्किन्छ। मान्छेले घमण्ड नगरे पनि हुने रहेछ जवानी। कस्तो राम्री थिएँ, अहिले हेर्नु त कस्तो भयो, यता फुलिने, यता फुलिने, यतातिर दागी, यता हड्डी निस्किने, हात चाउरी पर्ने, यत्रो यत्रो नसा निस्किने, त्यस्तो हुँदो रहेछ है। त्यही कारणले चाहिँ एकदमै होसियारले बस्नु पर्दो रहेछ हो। इस, म चाहिँ यस्तो काम गर्छु होइन, तपाईँहरूलाई चाहिँ मनपर्छ पर्दैन मेरो काम, कमेन्ट गर्नुहोस्। उहाँ जानु
City center.
Film हेर्नुलाई। अनि पुकुलीलाई सोधेको त, नानी टिकट कति हो भनेको त 300 रुपियाँ त एकजनाको, दुईजनाको 600 रुपियाँ। अनि त्यहाँ पपकर्न खानुको लागि भन्नु नि आउँदैन। मकैको पगन खानुलाई पनि 300 रुपियाँ लिन्छ यत्रो टोक्रीमा, होइन? अनि सोचेँ 900 जान्छ, 900 रुपियाँमा 100 थप्यो भने दामी एउटा साडी लरक्क ढल्काउने आउँछ भन्ने एउटा सोच। तर त्यो 1000ले म केही कुछ आउँछ घरमा भन्ने सोचले चाहिँ म गइनँ। तर जान्छु एक दिन, जहिले मसँग पैसा हुन्छ तहिले जान्छु। अहिले मेरोमा फिलहालमा कमाइ छैन के। अब यस्तोहरू बनाउँदै बेच्दैछु त, यसको कमाइ आएपछि त्यहाँबाट फिल्म हेर्नु जान्छु। यो बेच्ने हो म, तपाईँ किन्ने भए भन्नुहोस्। ल बनाउने सुरु गर्छु म घरमा। फेरि लाउनु पर्छ। के गर्नु मैना तकदिरैमा छैन भन्नु अरे। उडी जाउँ भने म पन्छी होइन, बसिरहँ भने बस्नु मन छैन भन्नु अरे, भन्नु अरे। यहाँ अरे भनेपछि चाहिँ यी हरे हरे यी यस्तो पो हुन्छ तेल लगाएर। जेमा पनि हेर्नु नै आज त्यो सब्जीमा पनि तेल लाउनु पर्ने, काटीमा पनि तेल लाउनु पर्ने, मान्छेलाई पनि तेल लाउनु पर्ने है। मतलब मान्छेलाई कसैलाई केही गर्नु अब मतलब अब केही यसो गरिदेऊ न, यो यस्तो काम गरिदेऊ न, फुन्चीलाई मैले फिलहालमा अहिले क्यामेरा बोकिदेऊ न भन्दाखेरि तेल मस्का लाउनु परेन, तेल त चाहिने नै रहेछ हो, घरमा चाहिँ तेल जरुरी रहेछ। फुन्चीलाई अघि नै आधी बोतल तेल मस्का लगाइवरी क्यामेरा बोक्नु लगाएको मैले चाहिँ है। सोचिहाल्नुहोस्, तेल बेगर कुछ नहीं होगा। यो त्यो काटीहरू पनि थियो। अब योलाई यहाँ देखा किन लगाएको भने नि, यो उयो भयो क्या, छोटो लामो पातला मोटो भइसक्यो त, यी यस्तो भयो। यी यहाँ हेर्नुहोस्, यति ग्याप भयो, कम्ती भयो नि त यो काठ, बेसी लिएको थिएन नि त मैले। अनि त्यसले कारणले चाहिँ यो लाउनु पर्यो। यो अलिक पातला छ कि भन्ने आशा। यसरी नै आँट्नुपर्छ, कुन पातला छ। मायालु मायालु तिमी कता छौ? यहाँ चाहिँ यसरी पक्रिनुपर्छ कि भयो। यसलाई चाहिँ फिनिस गरिदिनु पर्यो यसरी। कि तपाईँहरूलाई के भन्नु खोजेको भने नि, यो बनाउँदा बनाउँदै याद आयो कि धागो यस्तो लाछी हुन्छ नि, स्वेटर बुन्ने धागो, त्यसलाई चाहिँ डल्लो यसरी खत्ता हालेर डल्लो बनाउने। मैले बाँस पाएको छुइनँ, बाँस ल्याउँछु गाउँमा डुलेर, त्यहाँबाट म त्यो बनाएर देखाउँछु, तपाईँहरू पनि बनाउनु ल। त्यो
चानाको पानी लाउनु तपाईँको चानाको पानी।
चानाको पानी खाने हो। यो अस्ति सुनदाबाट ल्याएको, यो चाहिँ मेरो पानी खाने ढप्पु हो। यसरी खाँदाखेरि उहिले खेतबारीमा हलो जोत्दाखेरि हो, बामे माछा खोज्दाखेरि पानी यसरी घडाक घडाक लोटामा खान्थ्यो, याद आयो कि आएन भन्नु ल।
किन खाएको यो पानी चाहिँ?
लोट अम्खरामा यसरी घडाक घडाक घडाक
होइन हौ, चानाको पानी चाहिँ किन खाएको?
पेट ठन्डा हुनु। पहिला अहिलेको चाहिँ के धेरै धेरै पढेकोले चाहिँ नि अहिले चाहिँ फेसबुकमा हेर्नुपर्छ, युट्युबमा हेर्नुपर्छ, खडा पानी नखानु अरे, खुट्टा दुख्छ अरे, भात खाँदा पानी नखानु अरे, बिच्चाको नि उयो के अरे भात खाँदाखेरि पानी खानु हुँदैन भन्छ होइन। बाइचान्स त्यो खानाले मान्छे अड्क्यो भने चाहिँ, मान्छे मऱ्यो भने ठहरे के हुन्छ त्यो चाहिँ? खालि हो त्यस्तोहरू भन्छ, कस्तो रिस उठ्छ मलाई त नि त्यस्तो भन्दाखेरि त। हामीले पानी के अरे कम्ती, अब धेरै जहानमा भात कम्ती हुँदाखेरि पानी सँगसँगै एक गाँस खाँदै पानी खाँदै, एक गाँस भात खाँदै पानी खाँदै, मकै भटमास खाँदै पानी खाँदै गर्दाखेरि भुँडी भरिन्थ्यो, दिनभरिलाई हुन्थ्यो पानी र भात खाँदाखेरि। भातमा पानी हालेर नुन चोपेर जिरे खोर्सानी किच्चाएर हामीले काँचो तेल हालेर माथिबाट त्यसरी खान्थ्यो हामीले। अनि अहिले चाहिँ पानी खानु हुँदैन अरे, भात खाँदाखेरि पानी खाने आदत भयो भने अड्किँदैन अन्त। हो त्यस्तोहरू त्यो हेरेर ला पानी नखानु भनेको छ भने हिटिक हिटिक गर्दै भात खानुपर्छ। अनि म त फेरि यस्तो सोच्छु त, हामीले मकै भटमास भुटेर पोल्थोमा बोकेर बाटोमा खाँदै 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 जान्थ्यो। अनि बाटोमा जहाँनिर यो सानो सानो त्यो कुवा जस्तो हुन्थ्यो बाटो बाटोमा, नालीमा यसो हरियो जाली पन्साएर हर खान्थ्यो। खोइ केही पनि हुन्थेन बिच्चाको। अहिले चाहिँ कताको के अरे, झन् अहिले पो क्यान्सर, हार्ट एट्याक, कतिवटा बिमारी निस्किरहेछ बेसी बारेर। म त बार्दिनँ, यस्तोले दिन्छु म त घुँडाक घुँडाक घुँडाक। ल हेर नि, छुट्टी चाहिने रहेछ के हौ है रहेछ। तेरा मेरा तेरा मेरा तेरा मेरा मिल गया दिल दिल से, बोल दे महफिल से, तेरा मेरा मेरा तेरा। अलिक सिधामा राख्नुपर्छ अनि मात्र थाहा हुन्छ के। चाहिँ फाइनली हाम्रो लुक्स आउँछ। ल, लिखती हूँ स्याही से खून न समझना, मरती हूँ तुम पे जिंदा न समझना। वाह वाह वाह, क्या गला है पायखाना का नाला है। मुझे तो बहुत हंसना आता है। यो यस्तो गर्नु पर्यो यसलाई, अनि काट्नु पर्यो।
आमेन।
के भयो?
आराको सायरी भन्नु त।
आराको? आराको पनि सायरी हुन्छ?
अँ।
ल भन्नु।
अँ।
बिस्तारै भन्छु ल। काठ काट्ने, ए बिस्तारै। उयो हो नि त, यो नसुन्ने गरेर सायरी भन्नु पऱ्यो नि, यो अत्तो पत्तोको सायरी हो नि त। काठ काट्ने आरा, फुन्चीले क्यामेरा गर्नु आउँदैन पारा भन्नु अरे। मेरो यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो, कहिले रुवायो, मलाई यो जिन्दगीले आरामा पुऱ्यायो। यहाँ काट्दा काट्दा एउटा गाना याद आयो कि, अनि तपाईँहरूलाई जोक्स गाना ल, तामाङ गाना। पहिला हाम्रो आमाहरूले पनि गाएको सुनेको थिएँ, तर राम्रो गाउँथ्यो होइन। म चाहिँ त्यसलाई चाहिँ अलिकति बिगारेर गाउँछु ल। झोरीला कामै धुम्ला नै, जोजोला ग्रामबारी पुङबा ङाइ लासो। गाना चाहिँ उयो हो नि त, ग्रामबारी पुङबा ङाइ भने होइन मैले, झरीला कामै धुम्ला नै, चुरी खाउ जोजो पाङ्ला ङाइ भनेको चाहिँ हल्का फुल्का टाइम पास गरेको, के गर्नु, 12 बज्यो हो। फुन्ची र म चाहिँ आज चाना र चाम्रे भात मस्तसँगले खाएको थिएँ हो। अहिले एकछिनमा जान्छु मोमो खानु। अनि मैले चाहिँ कुर्ती, तपाईँहरूको कुर्तीहरू यति लामो लामो ल्याराङ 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 हुन्छ होला होइन, भुइँतिर यसरी बस्दाखेरि पनि यस्तो उठाउनुपर्छ भाँडा धुँदा पनि। अनि तपाईँहरूको पनि त्यस्तै हुन्छ होला होइन, तर मेरो पनि त्यस्तै हुन्थ्यो। अनि त्यहाँबाट मेरो पाला मैले यस्तो भेस्ट जस्तो टक्क काटेर यस्तो बौलाहरू पनि ठुलो पारेर यहाँको यस्तो खोलेर ठुलो पारेर एकदम फिटिङ बनाएको छु। हिजोको भ्लगमा फुन्चीले प्रेस लगाएको त्यही हो कुर्ती चाहिँ, कुर्ती हो त्यो चाहिँ, कति वर्ष अगाडिको लकडाउनको हो त्यो कुर्ती चाहिँ, लकडाउनको हो, लकडाउनमा किनेको कुर्ती हो सिटी सेन्टरबाट। अनि त्यसलाई चाहिँ मैले हाफ बनाएको छु होइन। अनि सबै भेस्ट किन्नु जान्छ, 300, 400, 500 हाल्छ भेस्टमा। तर मैले जति पनि कुर्ती छ सबलाई भेस्ट बनाउँदैछु। दुईवटा बनाएको छु भेस्ट मैले हो, किनकि मिसिन घरमै छ, घेटेक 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 गर्नु त हो दुईवटा खुट्टा। तर अक्कल भी होना चाहिए कटिङ करने के लिए। अक्कल बिना लाएर नक्कल हुँदैन क्यारे, हो कि होइन भन्नुहोस्? हो भने हो भन, होइन भने आरा हो भन। मेरो हात बहुत निशाना खतरा रहेछ। ओ my God. आज राति नि तपाईँहरूलाई थाहा भयो, कत्रो चट्याङ आएको, फुन्ची सुतेकै छैन रातिसम्म। घरि मलाई तान्नु आउँछ, घरि के गर्छ हो। दुईजना सुतेको त सानो होइन त, बाफ्रे, गाराङ गुरुङ गाराङ गुरुङ चट्याङ हानेर दिमाग खराब भयो। ओ my God.
एकैचोटि दुईवटा काटेको नि मैले।
यहाँ पनि छ, यहाँ पनि छ। यो एउटा, दुईटा हो। काँक्रा पनि फलिँदैछ। एउटा बिहान यहाँ देखेको थिएँ, एउटा उम्रिँदै थियो ऊ यहाँनिर, एउटा त्यहाँ छ, एउटा ऊ यहाँनिर छ। फाइनली।
नींद चुराने लगी जरा जरा। कस्तो लाग्यो? अनि हजुरहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब। अब कस्तो सन्चो भएको जिउ त भर्खर 9 बजीबाट थालेको, टक्क 3 बज्यो अहिले दिउँसोको। अनि कस्तो मेहनत भयो मेरो, बाप्रे। एकछिन सुतौँ के हो भने पो जिउ दुखेको पनि राम्रो हुँदो रहेछ हौ। कस्तो। यहाँबाट चाहिँ मनी प्लान्ट चढ्छ हो। अब यसलाई म कसले उचाल्नु सक्दैन, म त उचालिदिन्छु। यसलाई कलर गर्नु छ, यहाँ राखेर कलर गर्छु। कोही आएर बस्दा नि भयो नि अन्त नि। अनलाइनमा चाहिँ पुरा महँगो, 3000, 4000, 2000, 2500 हो यस्तोहरू रहेछ होइन। तर त्यो चाहिँ लुहाको। अनि मैले चाहिँ सोचेँ, आत यत्रो काठहरू छ यो, मैले अस्ति स्कुटीमा ल्याएको नि त उहाँ जबडा के अरे कोलाबारीबाट, उयो चौखटको यो पाछी निस्किन्छ नि त चौखटबाट यस्तो गरेर 1 इन्चीको दैलोको भएको हो यो। अनि दाजु मलाई दिनु न हौ यो भने के गर्ने भनेको थियो, म के के बनाउँछु नि भनेको, ग्यात्ती निकालेर दियो हो ख्यामे दाजुले। अन्त भएर त्यसको बनाएको मैले चाहिँ। अनि अब यति नै हो। अनि फोटो यस्तै खिच्छ होइन पहिलाको, अनि यस्तो यसरी खिच्थ्यो है हामीले यसरी पहिला पहिला फोटो। अन्त यस्तो गर्थ्यो अनि यस्तो गर्थ्यो अनि यसरी खिच्थ्यो, यसरी यसरी लिएर पुरा फुल राख्छु अनि यहाँ यस्तो चढाउँछु अनि म पनि यस्तो गरेर खिच्छु यसरी। त्यो पहिला यसरी खिच्छु। हजुरहरूले माया अनि कमेन्ट गर्नुभएको चाहिँ यति राम्रो राम्रो कमेन्ट भन्छ, सबैलाई धन्यवाद। Thank you so much video हेरिदिनु भएकोमा। सब कहाँ कहाँबाट हेर्नु हुँदैछ है, सबैलाई धेरै धेरै धन्यवाद। फ्याफुलो बा। अनि यो यसको कलर गरेको चाहिँ नेक्स्टमा आउँछ है। अन्त चाहिँ हामी चाहिँ दुईजना अब नुहाइ धुवाइ गर्छु म। पुरा यस्तो गति भयो होइन, यहाँ हेर्नु ब्युटी भएर जाउँ भनेको सोचेको। अनि गएको छुइनँ नि त त्यहाँ रेस्टुरेन्टमा, भदैले रेस्टुरेन्ट खोलेको छ यहीँ छेउमा, तर म गएको छुइनँ। अनि अहिले चाहिँ जाउँ भनेको, तर म घरकै लुगा हो त्यो चाहिँ, बाहिरको होइन, घरकै लुगा लगाएर जानेवाला छु। यति नै हो, बाई।